देशैभरिमा मधेस प्रदेश कृषिका लागि सबभन्दा अब्बल भए पनि सिंचाई र मलखादको उपलब्धताको वर्षौंदेखि मार झेल्दै आएका किसानलाई बजार व्यवस्थापनको अभावमा जसोतसो उब्जाएको अन्नको उचित भाव पाउन मुस्किल छ। किसानका यावत समस्यालाई राहत दिने उद्देश्यले संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मधेसका 35वटा पालिकामा पशुपक्षी तथा कृषि सेवा केन्द्र स्थापना गरेको छ। विश्व बैंकको आर्थिक सहयोगमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोरले जनकपुरधाम उपमहानगरपालिका 23 को बेलौनीमा 2 करोड 64 हजारको लागतमा सेवा केन्द्र निर्माण गरी 4 महिना अघि स्थानीय सरकारलाई हस्तान्तरण गरे पनि उद्देश्यअनुसारको काम भने हुन सकेको छैन। एकजना पशुरोग विशेषज्ञ, एकजना कार्यालय सहयोगी र एकजना नगर प्रहरीलाई रेखदेख र सेवा प्रवाहका लागि खटाए पनि उपमहानगरपालिकाले अहिलेसम्म यसमा बिजुली बत्ती समेत जरान गर्न चासो देखाएको छैन।
अब अफिस टाइममा त त्यही हुन्छ, अफिस टाइम बाहेक चाहिँ कलमा यदि किसान कुनै पेसेन्ट लिएर आयो भने बोलायो भने हामी त्यहाँ गएर सेवा दिने गर्छौँ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिथिला नगरपालिकाको ढल्केबरमा 2 करोड 42 लाख 39 हजार र हुलाकी राजमार्ग अन्तर्गत जनकपुरधामदेखि 25 किलोमिटर पूर्वमा रहेको कमला नगरपालिकाको माचीमा पनि 1 करोड 97 लाख 22 हजार भन्दा बढीको लागतमा पशुपन्छी तथा कृषि सेवा केन्द्र स्थापना भएको छ। ढल्केबरको कृषि सेवा केन्द्र सञ्चालनमा रहे पनि कमलामा भने कर्मचारी अभावका कारण एकजना पनि किसानले सेवा पाउन सकेको छैन। उद्देश्यअनुसारको सेवा प्रवाह तके उद्घाटनपछि कमला नगरपालिकाको कार्यालय सामुने रहेको यसमा लगाइएको ताला अहिलेसम्म खुलेको छैन।
म पनि खासमा कृषिको प्राविधिक त होइन, उहाँहरूले जे सेटअप राखेर जानुभयो यथावत हामीले त्यसैलाई सुरक्षित साथ तालचा लगाएर राखेका छौँ। अब कर्मचारी व्यवस्थापन भएपछि भविष्यमा चल्छ।
कर्मचारीहरू हाम्रा कृषिका पशुका कर्मचारीहरू त्यहाँ चाहिँ बसेर ल्याबहरू राखेर कृषकहरूलाई दिनहुँ चाहिँ सेवा दिने यो पूर्ण रूपमा प्रयोगमा आएको छ।
सुविधा सम्पन्न भवन देखेर आफ्नो कार्यालय सञ्चालनका लागि कब्जा गर्न खोजे पनि कृषि शाखाका कर्मचारी र किसानहरूको विरोधका कारण मिथिला नगरपालिकाका प्रमुख र उपप्रमुखले सोचे अनुसारको हुन सकेन। अहिले किसानहरू दिनहुँ कृषि सेवा लिन आउने गर्छन्।
यसो किनेर ल्याएको नयाँ बाख्रा पाठा हो, कमजोरी छ, यसो कमजोरीको सुइया, तागतको सुइयाहरू, यसो ठन्डी मौसम छ, त्यो ठन्डीको लागि सुइयाहरू दिन्छ नि त यहाँ।
धनुषामा 6, महोत्तरीमा 4, सर्लाहीमा 4, रौतहटमा 4, बारामा 4, पर्सामा 3, सिराहामा 5 र सप्तरीमा 5 सहित पहिलो चरणमा 87 करोड 44 लाख भन्दा बढीको लागतमा निर्माण गरी उपकरण लगायतका सामग्री सहित हस्तान्तरण गरिएका 35वटा सेवा केन्द्र पशुपन्छीका लागि मिनी अस्पताल नै रहेको छ। विशिष्ट उद्देश्यसहित स्थापना गरिएको सेवा केन्द्रमा पशुपन्छीको ससाना शल्यक्रियादेखि ज्वरो, गोबर, पिसाब, रेपिड जाँच लगायत माटो परीक्षण, बाली परीक्षण, बिउ परीक्षण र बिउ उपचारको समेत व्यवस्था छ। किसानहरूलाई व्यावसायिक खेती र पशुपालनमा आकर्षित गर्न अनुदान समेत उपलब्ध गराउँदै आएको हुनाले स्थानीय तहका जनप्रतिनिधिहरू गम्भीरता देखाएमा निकट भविष्यमा पशुपन्छी तथा कृषि सेवा केन्द्रको काम प्रभावकारी देखिने विश्वास छ। कर्मचारीहरूको पदपूर्ति लगायतका समस्या समाधान गरी कृषि तथा पशुपक्षी सेवा केन्द्रलाई सञ्चालनमा ल्याउन सके किसानहरू अवश्य नै लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, ढल्केबर, धनुषा।